www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
हेलो एन्ड नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी अनि म हुँ श्याम हरि शिवभक्ति। फिल्मी कुरा टिभीमा हामीले विभिन्न चलचित्रकर्मीसँग मात्र होइन, कहिलेकाहीँ फरक सेक्टरका व्यक्तित्वसँग पनि रोचक कुराकानी गर्दै आइरहेका छौँ। र आज भने म नक्खुको एक क्याफेमा रहेको छु र क्याफेमा आज हाम्रो साथमा यो श्रावण महिना भएकाले चिसो चिसो दही पनि रहेको छ। दहीको साथमा आज रोचक कुराकानीका लागि मसँग हुनुहुन्छ निकै लामो लामो दारी भएको व्यक्ति, तर उहाँ दारीमा मात्र सीमित रहनु भएको छैन, त्यो दारीले धेरै कुराको पहिचान गराउँदैछ। अन्तर्राष्ट्रिय लेभलसम्म आफ्नो पहिचान अथवा भनौँ त्यो ख्यातिलाई उहाँले नेपालीको प्रतिनिधित्व गर्दै पुर्याउने सोच पनि राख्नु भएको छ। एउटा ठुलो सोच भएको युवा व्यक्ति जसको नाम हो अभिषेक। आज मसँग दारी ग्याङका एडमिन वा भनौँ मेम्बर अभिषेक हुनुहुन्छ। यहाँलाई म धेरै धेरै स्वागत गर्छु।
Thank you so much.
म यहाँलाई दही खाँदै स्वागत गर्न चाहन्छु, तपाईँ पनि प्लिज दही लिनु होला।
हस्, म पनि दही श्रावण महिनामा दही खानुपर्छ भन्ने कुरा भयो, दहीबाटै सुरु गरौँ।
दही जति टेस्टी छ यहाँको बोली पनि त्यति नै टेस्टी छ अरे भन्ने सुन्नमा आछ। सुनाउनुहोस्, खबर के छ?
मेरो एकदमै फ्यान्टास्टिक छ, एकदमै रमाइलो छ।
फ्यान्टास्टिक छ दारीको यो होइन, दर्शकहरूलाई अलिकति देखाइदिउँ पनि र धेरैलाई अचम्म पनि लाग्न सक्छ। अचेल यो दारी ग्याङ दारी ग्याङ भनिरहँदाखेरि धेरै युवाहरू टी सर्टमा पनि देख्छु कि मेरो दारी दुनियाँलाई के को भारी अथवा काँधमा जिम्मेवारी टाइपका होइन, विभिन्न यो कोलमहरू राई मिलाएर राखी पनि रहेका हुन्छन्।
हजुर।
दारी ग्याङ भने चाहिँ के हो, यो सुरुमा जाउँ।
सुरुमा दारी ग्याङ भन्ने बित्तिकै हामीले चाहिँ गर्ने गरेको भन्ने गरेको दारी ग्याङ एउटा सोच हो, सोच हो।
आहा आहा
अब सोचमा विभिन्न थरीको आफ्नो विचारहरू हुन्छ।
आहा
जस्तै सोच भन्नाले कसैलाई दारी पाल्ने चाहिँ एउटा सोख हुन्छ, कसैलाई चाहिँ दारी पाल्नुको कारण चाहिँ हुन्छ नि एउटा समाजमा अलिकति राम्रो केही कुराहरू गरौँ भन्ने सोच हुन्छ, कसैलाई चाहिँ दारीले नै एउटा हुन्छ नि ट्रेन्ड बसाल्ने एउटा, जस्तो अब मोडलिङमा हुन्छ कि अथवा एउटा भिलेनियस लुक्समा हुन्छ कि होइन, त्यो आफ्नो एउटा चाहिँ हुन्छ, त्यो सोच हो।
आहा
अब यो सोचलाई कसरी लाने भन्ने कुरामा प्रत्येक दारी पाल्ने मान्छेहरूलाई चाहिँ आफूमा त्यो कुरा चाहिँ थाहा हुनु पर्यो।
आहा। अब अभिषेक सरलाई यो दारी पाल्ने सोच कसरी आयो, दारी ग्याङमा कसरी आबद्ध हुने सोच आयो, यो जनता जान्न चाहन्छन्।
सोच भन्दा नि दारी ग्याङ सोचै हो।
आहा
मैले दारी पाल्न सुरु गरेको चाहिँ लगभग 4-5 वर्ष नै भइसक्यो। यो चाहिँ होइन है, यो चाहिँ होइन।
ए आहा
4-5 वर्ष अगाडि नो सेभ नोभेम्बर भन्ने एउटा मुभमेन्ट छ युएसमा। नो सेभ नोभेम्बर भनेको चाहिँ कस्तो भन्दाखेरि नोभेम्बर महिनाभरि दारी नकाटेर त्यो दारी त्यो पैसाले चाहिँ क्यान्सर पीडितहरूलाई चाहिँ सहयोग गर्ने सुरुवात चाहिँ युएसमा चाहिँ भएको थियो यो चाहिँ है।
आहा आहा आहा
अनि त्यसपछि मैले त्यही नो सेभ नोभेम्बरको चाहिँ फलो गर्दै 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 गर्दाखेरि म युएसको अस्टिन फेसियल हेयर क्लबमा पनि छु, जसले चाहिँ world beard and moustache competition गर्छ, अर्गनाइज गर्छ प्रत्येक 2 वर्षमा।
आहा आहा
मैले 4.5-5 वर्षको अन्तरालसम्म चाहिँ अहिले यति चाहिँ पाल्ने चाहिँ दुःख गरेको छु।
आहा
र वर्ल्डमा त अब मेरोभन्दा धेरै लामोहरू पनि छन्, नेपालमा पनि छन् होला, मैले देखेको चाहिँ छैन।
आहा
र दारी ग्याङमा आबद्ध चाहिँ हाम्रो दारी ग्याङ इस्ट्याब्लिस भएको लगभग 16 महिना क्रस भयो, अहिले 17 महिनामा छ भनौँ न।
आहा
फागुन 6 गते भएको हो सुरुवात चाहिँ। अब यो सुरुवात मैले तपाईँलाई पनि भनिसकेको छु कसरी सुरुवात भयो भनेर। पछि बिस्तारै अहिले चिसो चिसो दही खाँदै हामी त्यो कुरा पनि गरौँला।
आहा। खास गरी यो कम्पिटिसनमै तपाईँ जानका लागि पालिरहनु भएको हो या के छ तपाईँको अन्तिम उद्देश्य चाहिँ?
मेरो कम्पिटिसन लागि नै हो। म 2019 को लागि चाहिँ युएस जाने चाहिँ अप्लाई ट्राई गर्दैछु।
आहा
मैले यो वर्ष पनि गरेको थिएँ, तर यो वर्ष चाहिँ कस्तो हो भन्दाखेरि त्यहाँनिर चाहिँ पार्टिसिपेट हुनु ठुलो कुरा हो। युएस जस्तो ठाउँमा संसारभरिबाट चाहिँ मोर देन 1000 चाहिँ बियर्डेड गाइजहरू चाहिँ त्यहाँनिर चाहिँ सम्मेलन हुन्छ, भेला हुन्छ। नेपालीमा हामी भन्दाखेरि दारी महोत्सव भनौँ न, दारी महोत्सव, दारी देखाउने महोत्सव त्यहाँनिर।
दारी महोत्सव, वाउ।
अब अहिले चाहिँ मैले किन कोसिस नगरेको भन्दा चाहिँ अहिले अब मेरो अहिले त्यस्तो धेरै चाहिँ छैन।
आहा आहा
अहिले मेरो लगभग 1 फिट भयो यो।
अब अहिलेको लिभिङ लेजेन्ड भनौँ न, दारी सबैभन्दा संसारको सबैभन्दा लामो दारी भएको श्रवण सिंह छ क्यानाडामा, उहाँको 7 फिट छ, 7 फिट छ। र मैले चाहिँ के सोचेको छु भन्दाखेरि चाहिँ अहिले चाहिँ वर्ल्ड रेकर्ड राखौँ कि भन्ने सोचिरहेको छु दारीको लागि चाहिँ
दारी पालेरै रेकर्ड राख्ने यहाँको इच्छा, र त्यो रेकर्ड राखिसकेपछि त्यसले केही मान्यता राख्छ या खालि रेकर्डकै लागि मात्र रेकर्ड राख्ने हो?
राख्ने। रेकर्ड भन्दा पनि त्यो एउटा प्यासन हुन्छ मान्छेको। अहिले विभिन्न थरीको चाहिँ अब तपाईँको गिनिज बुकमा वर्ल्ड रेकर्ड नाम लेखाउनेदेखि लिएर विभिन्न विधाहरूमा चाहिँ मान्छेहरूले आफ्नो प्रतिभा देखाउने हो। अब मान्छेलाई लाग्ला अब दारी पालेर पनि त्यस्तो चाहिँ हुन्छ नि, मान्छेहरूमा त्यो हाँस्छन् मान्छेहरू, दारी पालेर पनि वर्ल्ड रेकर्ड राख्न सकिन्छ, गिनिज बुकमा नाम लेखाउन सकिन्छ भन्छन्। तर यो चाहिँ हामीले बुझेका छौँ र हामीले अरूलाई पनि बुझाउँदैछौँ कि दारी पालेर पनि केही गर्न सकिन्छ भनेर।
अब तपाईँ युवा जोस भएको व्यक्ति हुनुहुन्छ, घरमा बाबाआमाले गाली गर्दैनन्? अरू क्रिएटिभ काम नगरेर दारी पालेर अब तैँले नाम लेखाइस् भन्ने खालको कुराहरू त बाबाआमाबाट सुन्नुमा आउँछ होला, अथवा के भनिरहेका छन् होइन, यो चाहिँ एउटा युनिकै हो छोरा, पाल्नु, बाबुबाजेले नगरेको काम गरिरहेछस् गर्नु भनिरहेछन् कि के छ?
होइन, घरमा सुरुमा चाहिँ सुरुवाती दिन भन्नाले नि म कलेज ब्याचलर पढ्दाखेरि चाहिँ ठिक्क ठिक्कको आउँथ्यो। अब कलेज लाइफमा दारी पाल्नलाई कपाल पाल्नलाई त त्यो अलिकति अलाउ हुँदैन थियो, पर्सनल हाइजिनमा पनि बढी अलिकति फोकस्ड भइन्थ्यो। तर म चाहिँ कलेजमा पनि कपाल र दारी चाहिँ पाल्ने एकजना मात्रै थिएँ। म कलेजमा पनि एक पिरियड जहिले पनि म बाहिरै बस्थेँ।
ए अँ
त्यो चाहिँ पनिसमेन्ट स्वरूप चाहिँ तैँले जहिलेसम्म चाहिँ कपाल र दारी काटेर आउँदैनस् तँलाई म छिराउन्न भन्नुहुन्थ्यो सरले। अहिले पनि याद आउँछ। त्यस्तै कुरा चाहिँ घरमा पनि हुन्थ्यो। घरमा पनि अरू अरू चाहिँ कति राम्रो भएर चिटीचट्ट भएर चाहिँ हिँड्छन्, त चाहिँ दारी पालेर यत्रो उमेर छ दारी पालेर हिँड्छस्, पशुपति जाने हो कि सङ्केत, जोगी बन्ने सङ्केत हो,
हो अँ, के यो पशुपति जाने सङ्केत हो? ए जोगी भन्ने।
जोगी बन्ने सङ्केत, अथवा भनौँ न केटीले धोका दिएर चाहिँ अलिकति एकदमै विरक्त हुन्छ नि, त्यो टाइपको चाहिँ आउँथ्यो पहिला, कम्प्लेनहरू हुन्थ्यो।
अँ हो
अहिले चाहिँ के छ भन्दाखेरि दारी ग्याङ खुलिसकेपछि अहिले जस भनौँ न धेरै मान्छेहरूलाई चाहिँ दारी ग्याङले के गरेछ, दारी ग्याङको चाहिँ भनौँ न पछिको सोच के छ भन्ने कुराहरू धेरै नै चाहिँ फ्लो गराइसकेको छौँ हामीले। र त्यसबाट पनि कस्तो भन्दाखेरि म चाहिँ जहिले पनि के भन्छु भन्दाखेरि दारी पाल्नु कुनै ठुलो कुरा होइन, दारी आउँछ भने पालिदिने हो, तर दारी किन पाल्दैछ भन्ने कुराको आफूलाई ज्ञान हुन्छ नि, त्यसपछि मात्रै दारीको चाहिँ इम्पोर्टेन्स आउँछ।
हो।
र यो कुरा चाहिँ मैले घरमा चाहिँ फ्यामिलीलाई म भनौँ न फ्यामिलीमा सेयरिङ गर्दाखेरि चाहिँ मैले दारी पालेर चाहिँ यस्तो काम गर्दैछु, यस्तो गर्नको लागि चाहिँ दारी पालेको भन्दाखेरि अहिले चाहिँ अलिकति प्राउडनेस हुन्छ
अब देशभर झन्डै 1 लाखभन्दा बढी मेम्बर भइसकेका छन् दारी ग्याङमा होइन?
भइसकेका छन्।
तपाईँ काठमाडौँमा बसेर अझ मोटिभेट गरिरहनु भएको छ, आबद्धता हुनुहोस् होइन, सँगै काम गरौँ भनेर। यो दारी ग्याङमा जोइन हुनका लागि चाहिँ के छ, यसको कति इन्च जति हुनुपर्ने हो दारी, अथवा नभएका मान्छे पनि हुन पाउने हो कि? यो राई लिम्बूहरूको त दारी नै हुँदैन नि त।
होइन, यसमा मैले भने त्यही हो, दारी ग्याङ भनेको एउटा सोच हो।
आहा
दारी ग्याङभित्र छिर्नको लागि, आबद्ध हुनको लागि दारी पाल्नै पर्छ भन्ने छैन।
छैन। आहा
तर कस्तो भन्दाखेरि मन राम्रो हुनु पर्यो।
आहा
दारी ग्याङले अहिले जस्तै भनौँ न सोसल सेक्टरदेखि लिएर हेल्थ सेक्टरदेखि लिएर एजुकेसन भयो, हाम्रो ड्रामा थिएटरमा भयो, त्यसपछि सिनेमा मुभिजहरूको लागि पनि डिफ्रेन्ट फिल्ड्सहरूमा चाहिँ अहिले दारी ग्याङले धेरै कामहरू गरेछ। र दारी ग्याङमा छिर्नको लागि चाहिँ दारी पाल्नुपर्छ भन्ने छैन, सोच एउटा राम्रो हुनु पर्यो अगाडि बढ्नको लागि। हामीले युथहरूलाई मोटिभेट गर्दैछौँ, यसैले चाहिँ मोटिभेट गर्दैछौँ कि दारी पाल्ने मात्रै दारी ग्याङमा चाहिँ आबद्ध नहोस्, दारी नभएको पनि आबद्ध हुनसक्छ। र त्यसको लागि चाहिँ हामीले अहिले अप्रुभ सिस्टम पनि गराएको छौँ।
आहा
र त्यसमा चाहिँ दुईवटा क्वेसन हुन्छ, एउटा चाहिँ तपाईँ दारी ग्याङ किन जोइन गर्न चाहनुहुन्छ भन्ने हुन्छ, र एउटा चाहिँ दारी ग्याङमा आइसकेपछि तपाईँले कन्ट्रिब्युसन के गर्न सक्नुहुन्छ दारी ग्याङलाई प्लस सोसाइटीलाई, नेसनलाई भनौँ न।
आहा आहा
त्यसपछि त्यो एन्सर चाहिँ अनि हामीलाई चित्त बुझ्यो भने हामी चाहिँ अप्रुभ गराउँछौँ, हामीलाई चित्त बुझेन भने जोसुकै होस्, साथी होस् भनौँ न, दाईहरू अङ्कलहरू जोसुकै हुनुहुन्छ उहाँहरू पनि अलाउ चाहिँ हुनुहुन्न अहिले चाहिँ।
अभिषेक सर, अब यहाँको पुरा नाम दर्शकलाई।
मेरो अभिषेक राज सिंह थापा।
झन्डै झन्डै दारीभन्दा लामो उहाँको थरै छ यस हिसाबमा। कहिलेकाहीँ यसो सोध्छु म, तपाईँहरू जस्ता जोसिला युवाहरू सोसियल वर्कका निमित्त होइन विभिन्न सङ्गठन मार्फत क्रियाशील हुनुहुन्छ, एउटा समाजको लागि राम्रो कुरा पनि हो, तर कतिले चाहिँ दारी ग्याङलाई अलिकति नेगेटिभ वेले पनि हेरिरहेका छन्। तपाईँहरूले त्यो खालि ज्यादा अर्को व्यक्तिलाई प्रमोसन अथवा कुनै होइन त्यो टाइपले चाहिँ युज भयो कि दारी ग्याङ भन्ने पनि छ।
त्यसमा छैन। मेरो विचारमा कस्तो हुन्छ भन्दाखेरि नेगेटिभ र पोजिटिभ हुन्छ, सबैमा हुन्छ, सबै मान्छेमा हुन्छ। र फेसबुकमा अब अहिले भनौँ न विभिन्न कति छन् फेसबुक पेजेसहरू, ग्रुप्सहरू कति छ, धेरै नै छन्। कस्तो भन्दाखेरि दारी ग्याङले अहिले 1 वर्ष 7 महिनामा जति पनि कामहरू गरेछ त्यो काम हामीले भनेर मात्रै होइन, गरेर पनि देखाएको छौँ। र काम नगर्नेले चाहिँ त्यसलाई क्रिटिसाइज गर्ने हो। जो मान्छे चाहिँ यत्तिकै फाल्टु बस्छ नि त्यो मान्छेहरूले चाहिँ कम्प्लेन गर्ने हो, ए यसले चाहिँ सो अफ गर्यो, यसले चाहिँ यस्तो प्रमोसन गर्यो, यस्तो गर्यो, यस्तो गर्यो भन्ने कुराहरू चाहिँ त्यो कस्तो भन्दाखेरि मान्छेमा आफू जबसम्म आफू सक्षम हुँदैन नि केही काम गर्नको लागि, अनि त्यसपछि उसले त्यो सक्षम भएन भने उसले चाहिँ अनि कुरा काट्दै बस्ने हो। र कुरा काट्नु पनि हुनुपर्छ, क्रिटिसिजम हुनुपर्छ, किनभने उसले त हाम्रो बारेमा तारिफ गरेको हुन्छ नि त। दारी ग्याङ कस्तो छ भनेर हामीले दारी ग्याङको मेम्बरहरूलाई र जतिजनाले बुझेछ उनीहरूलाई हामीले भन्नु पर्दैन। अरू कसैले दारी ग्याङ चाहिँ यस्तो छ, ए दारी पालेर हिँडेको छ, यस्तो गरेको छ, ए खत्तम छ, यो ग्रुप खत्तम छ, मान्छेहरू नि खत्तम छन् भनेर जसले भन्छ त्यो मान्छेले हाम्रो पब्लिसिटी गराइदिएको हो। बुझ्नेले त बुझेको छ दारी ग्याङ कस्तो छ भनेर, उनीहरूलाई बुझाउन जरुरी छैन।
अब अलिकति रमाइलो कुराकानी गरौँ होला। कपाल कोर्ने काइँयो त मैले देखाएको छु, म पनि कोर्छु। यो दारी कोर्ने काइँयो चाहिँ फरक हो कि त्यही काइँयो हो? खास
दारी कोर्ने काहीँ फरक हुन्छ, फरक हुन्छ।
कोर्ने काइँयो फरक हुन्छ है?
एउटा मैले आज खल्तीमा चाहिँ हालिनँ, मसँग एभ्री टाइम हुन्थ्यो, आज म काममा हिँडेको भएर चाहिँ अलिकति छैन।
खल्तीमा छ भने यस्तो हेर्न चाहन्छु म।
अगाडिपट्टि चाहिँ दुईवटा हुन्छ, यतापट्टि सानो हुन्छ, यतापट्टि चाहिँ अलिकति ठुलो भएको हुन्छ एउटैमा।
आहा आहा
अनि त्यसपछि त्यसमा चाहिँ सानो मिरर पनि हुन्छ, ठुलोले चाहिँ लट्टा फुटाउने अनि सानोले चाहिँ म्यानेज गर्ने, टक्क त्यो हुन्छ, डिफ्रेन्ट हुन्छ।
आहा आहा आहा
जस्तो बियर्ड ओइल हुन्छ, तेल पनि छुट्टै हुन्छ, स्याम्पू हुन्छ, क्रिम हुन्छ, लोसन हुन्छ, काइँयो हुन्छ, विभिन्न थरी हुन्छ।
आहा आहा
कपाललाई जस्तो गरिन्छ दारीलाई पनि त्यस्तै नै गर्नुपर्छ।
आहा। कपाल र दारीको यो फरक चाहिँ के हो खास? हेर्दाखेरि त उस्तै लाग्ने हो हामीलाई होइन?
हेर्दा उस्तै लाग्ने हो, अलिकति फरक ठाउँमा आएको भएर दारी भयो, माथि आएको अलिक फरक ठाउँमा आएको भएर चाहिँ कपाल भयो।
कपाल भयो। अनि यो दारी देखेर बाटोमा हिँडिरहँदाखेरि कतिपय युवतीहरू डराउने अथवा होइन अलिकति एङ्ग्री लुक्स जस्तो नि देखियो झट्ट हेर्दाखेरि त, त्यस्ता घटना घटेका छन्?
त्यो धेरै नै घटेको छ दारी ग्याङमा पनि। जस्तो लगभग हाम्रो अब अहिले अल नेपाल नै भनौँ न, नेपालभरिमै हाम्रो चाहिँ हामीले चाहिँ काठमाडौँमा बसेर सबै क्षेत्रमा हेर्न पनि सकिँदैन। जस्तो हाम्रो पोखरा, चितवन, हेटौँडा, वीरगन्ज, सिमरा, त्यसपछि हाम्रो यता पूर्वतिर झापा, इटरी, मोरङ, यहाँनिर चाहिँ हामीले कस्तो भने रिप्रेजेन्टेटिभ राखेको छौँ। किनभने हामीले यहाँबाट चाहिँ गएर गर्न सकिँदैन, त्यही भएर त्यहाँनिर चाहिँ मोडरेटर अथवा रिप्रेजेन्टेटिभ चाहिँ हामीले कमिटी फर्म गराइदिएछौँ।
आहा।
जस्तो यसरी नै अब ट्राभल गर्दै जाँदाखेरि चाहिँ दारी ग्याङभित्र नै पहिला चाहिँ अब नर्मली बाटोमा हिँड्दाखेरि त मान्छेहरू तर्सिन्छन् नै, डराउँछन् पनि। किनभने कस्तो भन्दाखेरि जबसम्म हामी मान्छेलाई बुझ्न खोज्दैनौँ नि तबसम्म चाहिँ कि त नराम्रै हुन्छ कि त राम्रो नै हुन्छ।
युवतीहरूको आवाज के हुन्छ त्यति बेला? ओहो हेर्दा हेर त्यहाँ गुन्डा आयो गुन्डा, कति लामो दारी, त्यो टाइपको कुरा हुन्छ या?
गुन्डा भन्दा पनि ओ हेर्न त्यसको त कस्तो लामो दारी, कस्तो डरलाग्दो हेर्दै। प्रायःले चाहिँ नेपाली भन्दैन, मलाई चाहिँ ढुक्क छ। यसो ट्राभल गर्दाखेरि पनि के भन्छ उनीहरूले कुरा काटेर हुन्छ, कुरा गरेर हुन्छ, म चाहिँ नसुनेको जस्तो गरेर बस्छु। अनि त्यसपछि म नेपाली नै हो भनेपछि चाहिँ अनि त्यसपछि एउटा जुन हुन्छ नि एक्साइटमेन्ट, ए तपाईँ नेपाली हो भन्ने, त्यो चाहिँ हुन्छ। अहिले धेरै नै छ, डराउने पनि धेरै नै छन्, फाइदा पनि हुन्छ। अलिकति इन्टेन्स लुक चाहिँ अलिकति हुन्छ नि यो अलिकति।
दारी पाल्दाखेरि कति सेलिब्रेटी फिल गरिरहनु भएको छ, अब सेल्फी हाल्न मान्छे कतिपय झुम्मेलान् होइन, यो अनौठो लुक्स देखिसकेपछि त्यो खालको पनि त घटनाहरू होला नि।
सेल्फी लिने अहिलेसम्म चाहिँ मैले नेपालीहरूमा चाहिँ त्यस्तो देखेको छैन।
आहा
तर जब म पोखरा, चितवन, भनौँ न यो सौरा साइडतिर चाहिँ अनि काठमाडौँ थमेल भयो, यता झम्सिखेलतिर जाँदाखेरि चाहिँ मैले अहिलेसम्म फिल गरेको चाहिँ विदेशीहरूले चाहिँ एकदमै अप्रिसिएट गर्छ।
आहा आहा।
सेल्फी खिच्नेदेखि लिएर फोटो खिच्नेदेखि लिएर होइन सबै यिनीहरू चाहिँ विदेशीहरूमा अलिकति यो रेस्पेक्ट छ क्या। नेपालमा अझै पनि त्यो रेस्पेक्ट चाहिँ छैन दारी पाल्ने मान्छेहरूलाई। हामीले त्यही भएर पनि सोसाइटीमा अलिकति चेन्जेस ल्याउनुको कारण पनि यही हो।
समाजले तत्कालै स्वीकार्दैन कि, जस्तो तपाईँले त्यो दारी पालिरहँदाखेरि हाम्रो त अब सामान्यतया सरसफाइ गर्नुपर्छ, दारी टक्क काट्नुपर्छ, चिटिक्क पर्नुपर्छ भन्ने छ नि। समाजले नस्वीकार्दै गर्दाखेरि तपाईँहरूलाई कतिको गाह्रो भयो सुरुवातमा चाहिँ, के किन यसरी पालिरहेका छन्, किन समाज विपरीत यिनीहरूले काम गरिरहेका होलान्, त्यो खालको पनि त एक खालको भनाइहरू त आयो होलान् बाहिर।
अब धेरै निकै नै हाम्रो समाजमा अब अलिकति फरक छ। जस्तो लेखनाथ पौडेलको दारी त्यति लामो छ, कवि शिरोमणि लेखनाथ पौडेल, उहाँलाई मान्छेले कति रेस्पेक्ट गर्छन्।
हो।
दारीको कुरो हुँदा आहा कति राम्रो सेतो कलकलाउँदो दारी भन्छन्। तर हामीले अहिले यङ्स्टरहरूले चाहिँ दारी पाल्दाखेरि चाहिँ यो के भएको, यो मान्छे दारी पालेको छ, हिँडेको छ, फोहोरी भएको छ, होइन, अघि हाम्रो कुरा भएको जस्तो जोगी बन्नलाई चाहिँ पुरै सोच बनाएर चाहिँ अगाडि बढेको कि, अनि यस्तो यस्तो कुराहरू चाहिँ धेरै नै आउँछ सोसाइटीमा।
तपाईँले यो दारी अमेरिकासम्म लगेर त्यो कम्पिटिसनमा भाग लिएर जित्नुभयो भने पछि के काट्नुहुन्छ या यसलाई यथावतै अझ लामो लामो अथवा छोट्याउने अथवा के छ?
मैले त्यस्तो चाहिँ सोचेको छैन, काट्ने चाहिँ मेरो सोच चाहिँ छैन। अब समय परिस्थिति के हुन्छ त्यसपछि थाहा हुन्छ।
अँ
अब जस्तो नेपालमा पनि हामीले all Nepal beard and moustache competition गरौँ कि भन्ने सोच बनाएको नोभेम्बरमा।
अँ
यो भयो भने चाहिँ नेपालभरिमा जति पनि दारी पाल्न रुचाउने मान्छेहरू छन् त्यहाँनिर विभिन्न विधाहरू हुन्छ, क्याटेगोरीहरू हुन्छ, त्यसमा चाहिँ भिड्न पनि पाउँछ।
अँ
त्यो गरौँ भनेर चाहिँ हामी लागि पनि परिरहेको छौँ। अलिकति यो चाहिँ ढिलो नै भइरहेको छ, हामीले धेरै अगाडिदेखि नै गर्ने भन्ने कुरा हो। कस्तो भन्दाखेरि दारी पाल्ने मान्छे खराब हुँदैन भन्ने, दारी नपालेको मान्छे नै खराब हुन्छ अथवा दारी पालेको मान्छे नै खराब हुन्छ, तर सबैजना खराब हुँदैन भन्ने चाहिँ हामीले खास एउटा सोच लिएर हिँडेको हो।
अँ
जस्तो दारी ग्याङको सोच के छ, भिजन के छ, मिसन के छ, यसलाई चाहिँ रजिस्टर गरेर चाहिँ एउटा केही गर्ने हो कि सोसल वर्कमा चाहिँ लाग्ने हो कि भन्ने विभिन्न कुराहरू पनि आउँछ। तर हामीले चाहिँ कस्तो भने दारी ग्याङले एउटा प्लेटफर्म दिएको छौँ क्या। जस्तो सिङ्गर्सहरू छ होइन, हाम्रो उसमा चाहिँ सिङ्गर छ, IT फिल्डमा धेरै राम्रोहरू छ, डक्टरहरू छ, इन्जिनियर्सहरू छ, हाम्रो सबै फिल्डको चाहिँ मान्छेहरू चाहिँ एकत्रित भएर बसेको छ।
अँ
अहिलेसम्म त्यस्तो कोहीसँग मनमुटाव हुने, कोहीसँग झगडा हुने, कसैको बारेमा नराम्रो भन्दै हिँड्ने दारी ग्याङको अब हुनसक्छ। सबैलाई त मैले अब 1,07,700जनालाई त मैले फलो गर्न सक्दिनँ, तर पनि अहिलेसम्म चाहिँ कोही मान्छेबाट चाहिँ दारी ग्याङले चाहिँ यस्तो मान्छेहरू चाहिँ यस्तो रहेछ है, दारी ग्याङको चाहिँ ग्रुपको चाहिँ यस्तो गरेर हिँडेको छ, बिग्रेर हिँडेको छ, त्यो कुराहरू मैले अहिलेसम्म चाहिँ सुनेको छैन।
हो हो।
अब पर्सनल लाइफ पनि हुन्छ।
अलिकति अब रमाइलो कुराकानी गरौँ होला। तपाईँ विवाहित कि अविवाहित?
म भर्खरै अलिकति जवानै छु, बिहे गर्ने सोच चाहिँ अलिकति छैन।
अहिले रिलेसनसिपमा हुनुहुन्छ कि हुनुहुन्न?
रिलेसनसिपमा गर्लफ्रेन्डहरू धेरै छन्, तर रिलेसनसिपमा त्यो जुन एउटा हुन्छ नि बोन्डनेस भएको, त्यो चाहिँ अहिलेसम्म अलिकति
अब विवाह त जरुर गर्नै पर्छ, दारी नकाट्ने यहाँको जुन सोच छ, भोलि गएर श्रीमतीले पहिलो माग नै जहिले दारी काट्छस् त्यहीले बिहे म गर्न तयार छु, नत्र यो दारीमा चाहिँ मलाई यो झुस्स परेको दारी हेर्नु छैन, म विवाहका लागि तयार छैन अथवा गर्दिनँ भनिन् भने त्यो बेलाको के हुन्छ यहाँको?
मेरो प्रतिक्रिया
अँ
मैले चाहिँ म चाहिँ के भन्दै आइरहेको छु भन्दाखेरि दारीले समस्या दिने होइन।
अँ
जो केटीले भनौँ न अथवा बिहे गरिसकेपछि श्रीमती हुने अथवा अहिले जो गर्लफ्रेन्ड छ होइन, तिमी दारी काट, दारीमा राम्रो देखेन भन्ने चाहिँ बनाउनु हुँदैन। किनभने जो मान्छेले चाहिँ मेरो दारीलाई चाहिँ रेस्पेक्ट गर्दैन त्यो मान्छेले मलाई रेस्पेक्ट गर्दैन नि।
अँ त्यसो एउटा मेजर क्वेसन मैले यहाँ सोधिदिन्छु तपाईँलाई।
मेजर ओहो,
यो कुराहरू आइरहँदाखेरि दारी यदि नकाट्ने हो भने म बिहे नै गर्दिनँ भनेर कुनै पनि केटीले त्यो खालको ऊ अडान लियो भने तपाईँ बिहे नै नगरी बस्नुहुन्छ जिन्दगीभर?
म बिहे नै नगरिकन बस्छु म जिन्दगीभर। कोही न कोही त होला नि त दारी मन पराउने पनि केटी।
मन पराउने त होला होइन, मेरो जतिको चुस्सो पर्या भए त ठिकै हो कि त अब यो भोलि गएर केही झैझगडा हुँदाखेरि यहाँ चाहिँ पुरै होइन सर्लक्कै तपाईँको यो पिङ खेल्न टाइपको होइन उनीहरूले मन पराउनु पऱ्यो, नत्र त यतिको सधैँ श्रीमानले पालिरहँदाखेरि त उनीहरूलाई पनि त गुनासोहरू त आउला नि त।
हाम्रो यस्तो छ,
श्रीमतीलाई यो के के लागि सजिलो होला पछि ल भन्नु त, यसो हाइपोथेटिकल।
हाम्रो यस्तो छ कस्तो भने यदि गर्लफ्रेन्डले अथवा श्रीमतीले दारी मन पराउँदैन भन्यो भने उनीहरूले लगाएको लिपस्टिक पनि त हामीलाई मन पर्दैन नि, गनाउँछ नि त होइन, गनाउँछ नि, लिपस्टिक गनाउँछ नि, लिपस्टिक त थाहा हुन्छ नि, यस्तो के भन्छ
अह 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 कसरी थाहा भयो? कसरी थाहा भयो? मतलब नजिक गएर त्यो आवाज गरेर थाहा भयो कि आफै आफै लाउनु भयो?
आवाज गरेर मैले यतिकै
लाउनु भयो कि क्या?
होइन, मैले आवाज गरेको लिपस्टिक गनाउँछ नि त, बास्ना आउँछ नि,
अह अह खै मलाई त्यो बास्नै आउला त्यो गनाउने भन्दा पनि।
बास्ना आउँछ, उनीहरूको लागि बास्ना आउँछ, मिठो हुन्छ, हाम्रो लागि त मिठो हुँदैन नि त।
अह त्यति मिठो लागेन यहाँलाई?
त्यही पनि हामीले चाहिँ केटीहरूलाई चाहिँ त्यही पनि अब हामी अलाउड गर्छौँ नि त केटीहरूलाई त।
मिठो लागेन यहाँलाई चाहिँ? भनेपछि लिपस्टिकको स्वाद यहाँलाई थाहा रहेछ भन्ने मैले त्यसरी बुझ्नु पऱ्यो।
स्वाद थाहा भन्दा नि त्यस्तो होइन, थाहा छ, स्वाद किन थाहा नहुनु, दहीको जस्तै स्वाद त हो नि मिठो।
अह अह मोडलिङमा चाहिँ आउनुहुन्छ कि आउनुहुन्न यहाँ? जस्तो यो लुक्स होइन कैद गरेर एउटा भिडियो बनाउने अथवा फिल्म बनाउने हो भने त्यो एउटा इतिहास पनि हुन्थ्यो होला सायद भोलिका दिनमा होइन?
मेरो अहिले चाहिँ मेरो अलिकति अगाडि 5-6 महिना अगाडि हाम्रै ग्रुपबाट नै भाइहरूले चाहिँ कोसिस गरेको थियो म्युजिक भिडियोको लागि, अनि म्युजिक भिडियो पनि खेलेको छु मैले हाम्रै ग्रुपको लागि भनेर।
आहा
अनि त्यसपछि प्लस अहिले चाहिँ मलाई पिक्स नेपाल पिक्स नेपाल यो फोटो उसले स्टुडियोले चाहिँ मलाई चाहिँ भनौँ न बियर्डेड मोडलको रूपमा चाहिँ उहाँहरूले चाहिँ मलाई अहिले कभर गरिराख्नु भएको छ।
आहा
र होप सो नेपालमा त्यस्तो बियर्डेड मोडल भनेर त अहिलेसम्म त्यस्तो राइजमा चाहिँ अहिलेसम्म कोही पनि आएको छैन। त्यही भएर मैले चाहिँ नेपालमा अलिकति बियर्डेड मोडल चाहिँ एउटा हुन्छ नि ट्रेन्ड, त्यो ट्रेन्ड सेट गर्ने चाहिँ विचार गरिरहेको छु। र कस्तो भन्दाखेरि अफर आयो भने आफूले गर्न सक्ने जुन कुराको चाहिँ मसँग क्षमता छ त्यो चाहिँ म दिन्छु।
यहाँको उमेर कति भयो अहिले ठ्याक्कै
ठ्याक्कै 17 पुगेर 18 लागेँ म आइसीमा।
आइसीमा?
आइसी
यो मैले किन सोधेँ भन्दा पेसाले चाहिँ तपाईँ के गर्नुहुन्छ?
म चाहिँ अहिले फिलहाल चाहिँ म बियर्डेड मोडल नै छु अहिलेसम्म हाम्रो फिल्डमा चाहिँ भनौँ न। त्यो बाहेक चाहिँ रिसेन्टली 3 महिना भयो म एनजिओमा काम गर्थेँ, प्रोग्राम अफिसरको रूपमा काम गर्थेँ। यो काउन्सिलिङ गर्नेदेखि लिएर मोटिभेसनल स्पिचहरू चाहिँ दिने चाहिँ गर्थेँ। 3 महिना 3 भयो मैले छोडेको जब चाहिँ।
जागिरको सिलसिलामा चाहिँ दारीले गर्दा त्यो अलिकति जागिरमै पनि त्यो ड्रेसअपको कुरा रहन्छ होइन, त्यो पर्सनालिटीको कुरा रह्यो नि त, तपाईँलाई त्यसले अलिकति घाटा पुर्यायो कि भन्ने मैले त्यो क्वेसन सोध्न चाहेको खास।
होइन, एकदमै मलाई त्योभन्दा पनि मैले जुन अफिसमा काम गरेँ एनजिओमा, उहाँहरू झनै बियर्ड लभर, उहाँहरूले मलाई झनै फुल सपोर्ट गर्नुहुन्थ्यो एकदमै।
ए अँ
कम्पिटिसनको लागि यस्तो उस्तो होइन, अब हामीले केही सहयोग गर्नुपर्छ भने हामी गर्छौँ भन्ने।
अँ
जस्तो हाम्रो एनजिओको इडी हुनुहुन्थ्यो नरेन्द्र डङ्गोल, उहाँले जहिले पनि मोटिभेट गर्नुहुन्थ्यो।
अँ अँ
अनि त्यसपछि मसँगै काम गर्ने सर हुनुहुन्थ्यो ज्ञानभक्त महर्जन, उहाँले चाहिँ यस्तो गर्नुपर्छ तिमीहरू, अब अहिलेको युथहरूले चाहिँ जुन छ अहिले यो ग्रुप चलाइरहेको छौ, यिनीहरू यसले चाहिँ जति प्रभाव पार्न सक्छ, एउटा हुन्छ नि त मोटिभेसन मान्छेमा, माया प्रेम त हो नि, माया प्रेम बाँड्ने त हो नि।
अँ माया प्रेम। कति त्यो अफिसले बोनस त तपाईँलाई अझ थप्दैन नयाँ डिफ्रेन्ट टाइपको होइन?
होइन, बोनस माया पाएँ नि त मैले, धेरै माया पाएँ, मैले सपोर्ट पाएँ। जस्तो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि अहिले स्टिल पनि यस्तो अलिकति सानो ट्रिम गरेको, अलिकति राम्रो म्यानेज तरिकाले दारी पालेर अलिकति हुन्छ नि सानो क्या, मेरो त धेरै लामो छ, सानो दारी पालेर गयो भने पनि अनटाइडी भनेर चाहिँ मान्छेले हत्तपत्त कुनै पनि अफिसहरूमा अर्गनाइजेसन्सहरूमा हत्तपत्त मान्छेहरूलाई लिँदैन, क्लिन सेप नै खोज्छन् क्या।
अँ अँ
तर मैले चाहिँ एनजिओमा काम गर्दाखेरि पनि मलाई चाहिँ त्यो एउटा जुन हुन्छ नि सपोर्ट पाएँ, त्यो धेरै नै राम्रो थियो। अब हामीले पनि अब बिस्तारै बिस्तारै अहिले मैले देख्छु, म यसो सोचेर पनि रहेको हुन्छु बाहिर। भर्खरै पनि रिसेन्टली म 25-26 दिन लगभग अहिले चाहिँ योभन्दा अगाडि 3.5 महिना चाहिँ म पूर्व पश्चिम टुर गरिरहेको थिएँ।
अँ
हाम्रो यो दारी ग्याङको लागि चाहिँ के छ कसो छ भनेर बुझ्न जाँदाखेरि चाहिँ अहिले यतिसम्मको सपोर्ट छ नि, जस्तो कलेजमा पनि ट्रिम गरेर आऊ, अलिकति राम्रो भएर आऊ, दारी काट्नुपर्छ भन्ने छैन, त्यो किसिमको चाहिँ अहिले माहौल बनेको छ क्या।
हो छैन। अँ
र यो राम्रो पनि हो हाम्रो लागि त, प्लस पोइन्ट हो नि।
हो।
हामीले गरेर कोही मान्छे चाहिँ मोटिभेट भइरहेको छ भने हामीले त गर्नु पऱ्यो नि।
कुराकानी लम्बिरहेछ र बाँकी कुराकानी त हामी अन्य थप श्रृङ्खलामा पनि जोड्नुपर्छ, किनकि एकैपटक सबै कुरा सेयर गऱ्यो भने भारी पनि हुन्छ हाम्रा होइन अडियन्सहरूलाई, र एकपछि अर्को कुरा कौतूहलताको विषय अझ जाग्दै गयो भने हामी आगामी दिनमा पनि थप कुराकानी सेयर गरौँला।
राम्रो छ, क्युरियोसिटी एकदम।
आजको यो कुराकानी कस्तो लाग्यो यहाँलाई?
दहीभन्दा अलिकति मिठो लाग्यो, तर दही पनि एकदमै मिठो छ है।
के कारणले? चिनी त खासै हामीले कुराकानीमा घुसाएका थिएनौँ, मिसाएका थिएनौँ।
त्यही त नि, कस्तो यो माहौल नै यस्तो भयो क्या। यस्तो हो फेरि दही खुवाउने हाम्रो दाइ पनि फेरि एकदमै माया धेरै छ नि त, माया भयो भने सबै कुरा राम्रो हुन्छ।
हो, यहाँको दारी ग्याङ छ, उहाँको कपाल ग्याङ चाँडै नै।
होइन, उहाँ पनि अब हाम्रो दादा पनि दारी ग्याङमै हुनुहुन्छ, दारी ग्याङमै हुनुहुन्छ, आबद्ध हुनुहुन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो? मैले सोधेको तपाईँलाई
त हामीलाई लागेछ कि हजुरको दारी हेर्दाखेरि पूर्व पश्चिम राजमार्ग कति लामो छ नि, त्योभन्दा बढी त हजुरको दारी लामो छ। हामी कर्णाली पुल चढ्दाखेरि थाकेछ, अहिले यसरी हेर्दा पनि थाकेछ हामी।
थाकेछ थाकेछ। ओहो, यो कति माया हो त, के माया हो यो?
अवश्य पनि। र यहाँले दारी पाल्नु भएको छ, जुन एउटा सोच लिएर यहाँले अगाडि बढ्ने एउटा भनौँ न अभिप्राय यहाँको छ, यो चाँडै नै सफल होस् र बाहिर गएर नेपाली युवाको प्रतिनिधित्व गर्दै होइन एउटा नाम लेखाउनु त छँदै नै छ, नेपालको पनि कुरा जोडिन्छ त्यहाँ, राष्ट्रियताको कुरा जोडिन्छ।
एकदमै एकदमै।
र खुसी लाग्यो अभिषेक सर, यहाँले टाइम दिनुभयो। आज अडियन्ससँग कुराकानी सेयर गर्ने हामीले होइन त्यो माहौल मिलायौँ। र अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अडियन्सहरूलाई कुराहरू त धेरै छन्, अब हामी अर्को श्रृङ्खलामा पनि आउँछौँ भन्ने हिसाबले चाहिँ अब यस्तो दारी पाल्ने मान्छेहरूलाई Don't hate because I'm beardiful भन्छ क्या, बियर्डीफुल, ब्युटिफुल होइन कि बियर्डीफुल होइन, हेट नगर्नुहोस्।
आहा आहा, ब्युटिफुल, अँ
दारी पाल्ने मान्छेहरू सबै खराब हुन्छ भन्ने पनि छैन, अघि नै मैले भनिसकेँ।
छैन,
हामीले समाजमा केही नयाँपन, नयाँ एउटा हुन्छ नि टेस्ट दिने खालकी चाहिँ स्टार्ट गर्दैछौँ। र दारी ग्याङ एउटा प्लेटफर्म हो, एउटा सोच हो। हामी यसरी नै अगाडि बढ्दैछौँ र सबैको साथ पनि चाहिन्छ हामीलाई, सबैको माया चाहिन्छ, सबैको एउटा हुन्छ नि सपोर्ट चाहिन्छ।
अँ हो।
र आगामी दिनमा पनि दारी ग्याङले चाहिँ समाजमा धेरै नै कन्ट्रिब्युसनहरू दिन्छ। जस्तै म लगायत जगदीश, मनोज, मुकेश, दिपेश होइन, हामी अलिकति नूतन भयो, हाम्रो विभिन्न सेक्टरको ठाउँको भाइहरूले पनि आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ एउटा केही दिने प्रयास गर्दैछन् होइन, एउटा नयाँपन दिने कोसिस गर्दैछन्। एकदमै हामी सबैलाई, हामी नेपाली नै हौँ, हामी सबैलाई चाहिँ दारी पाल्नेहरूलाई चाहिँ अडियन्सहरूले पनि र सबैले चाहिँ माया गरिदिनुहोस्। हामी माया दिन तयार छौँ र लिन त झनै तयार छौँ। र यस कार्यक्रममा मलाई बोलाउनु भएकोमा एकदमै सौभाग्यशाली ठान्दछु म। धेरै धेरै खुसी लाग्यो। आगामी दिनमा पनि यस्तै माया प्रेम होस्। Thank you so much,
Thank you so much. अर्कोचोटि भेट्दाखेरि नि यो दारीले भुइँ छोस्, शुभकामना छ।
धेरै धेरै धन्यवाद।
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।